महिला हुनुपर्छ पहिला भन्ने मूल नाराका साथ विशेष गरी 2084 को चुनावमा धेरैभन्दा धेरै महिलाहरूको नेतृत्वमा सहभागी हुन पाऊँ भन्ने एउटा मिसन पनि हो। र यो अभियान देशव्यापी रूपमा भइरहेको छ र यसै अन्तर्गत आज हामी सुनसरीको धरानमा भेला भएका छौँ र यो कोणसभा आयोजना गरिरहेका छौँ। र यो कोणसभाको सहयोगी हाम्रा यो अवधारणाको अवधारणा टेवा धापाखेलको सहयोग र अवधारणामा गृह श्रमिक महिला, ढाका लघु उद्यमी समाज नेपाल, महिला सञ्जाल धरान तथा महिला तथा बालबालिका संरक्षण मञ्चको आयोजनामा, संयुक्त आयोजनामा भइरहेको छ। र आजको यस कार्यक्रममा विभिन्न वक्ताहरू आउनु भएको छ। हाम्रा आदरणीय रिता आमा, सबैले रिता आमा भनेर चिन्नुहुन्छ, उहाँ पहिलोचोटि धरानमा यसरी कोणसभा गर्न आउनुभएको छ। उहाँलाई धेरै धेरै मान सम्मान, हामी स्वागत सम्मान गर्न चाहन्छौँ। र यति भन्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र आजको यो कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि म यो माइक चाहिँ हरि सरलाई हस्तान्तरण गर्न चाहन्छु।
धेरै धन्यवाद, विशेष गरी कला लिम्बूज्यू। म हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। धेरै उपेक्षा गरेको सीमान्तकृत समुदाय छ, उहाँहरूको पक्षमा बोल्छौँ र सबैप्रति हामी सम्मानजनक बोल्छौँ, कसैलाई दोषारोपण गर्दैनौँ। अघि भने जस्तै हामी एकदमै सम्मान प्रकट गरेर बोल्छौँ र लामो पनि बोल्दैनौँ। यति भन्दै हामीसँग कैयौँ सञ्चारकर्मी साथीहरू पनि हामीले यहाँ आइरहेको देखेका छौँ। हजुरहरू पनि यो क्यामेरा चलाइरहँदा, रेकर्ड गरिरहँदा बोल्न मन लाग्यो, हजुरहरूले पनि यो मञ्च हजुरहरूले प्रयोग गर्न पाउनुहुन्छ।
फेरि पनि यो हाम्रो पहिलो वक्ताको रूपमा म हाम्रो पूर्व माननीय तथा अहिले चाहिँ अन्तरपुस्ता महिलावादी मञ्चका सदस्य पनि हुनुहुन्छ उहाँ र महिला तथा बालबालिका संरक्षण मञ्चका अध्यक्ष उमिता विश्वकर्माज्यूलाई म उहाँको केही शब्दहरू राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। यो अन्तरपुस्ता महिलावादी मञ्चले आयोजना गरेको कोणसभा कार्यक्रममा छौँ आज हामी। यस कार्यक्रममा विशेष गरी हाम्रो टेवा, नेपालको जन्मदाता तथा नेपालको सामाजिक आन्दोलनमा अग्रणी भूमिका खेल्नुहुने हाम्रो रिता थापा दिदी यहाँ उपस्थित हुनुहुन्छ आज प्रमुख वक्ताको रूपमा। त्यसै गरी नागरिक आवाजका प्रमुख हाम्रो सुसन रिजाल दिदी यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी हाम्रो छिरिङ दिदी अनि हाम्रो हरि सर अहिले भर्खरै हामीलाई केही कुराहरू राखेर बिदा भइसक्नु भएको छ। त्यसै गरी हाम्रो धरानको महिला सञ्जालको अध्यक्षज्यू अनि यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका नेतृत्वगणहरू, सदस्यज्यूहरू लगायत पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, कर्मचारी, जनप्रतिनिधि सम्पूर्णमा म हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरिकन महिलाहरूलाई हिजोको दिनमा जसरी एउटा सती प्रथा, आफ्नो श्रीमान बित्दाखेरि सती जानुपर्ने अवस्था हिजोको दिनमा थियो। अब आज मुलुकमा धेरै परिवर्तनहरू भए, महिलाहरू पनि राजनीतिक रूपमा, सामाजिक क्षेत्रमा धेरै अग्रणी रूपमा चाहिँ नेतृत्वदायी भूमिका खेलेर हामीले संविधान त निर्माण गर्यौँ, संविधानमा पनि चाहिँ अधिकारहरू लिपिबद्ध गर्यौँ, तथापि त्यो अधिकारहरूलाई चाहिँ हुबहु कार्यान्वयन गर्ने कुरामा हामी सङ्घ संस्थादेखि लिएर मूलत राज्यका प्रतिनिधिहरू नै कता कता हामी चुकिरहेका छौँ कि हामी समाजमा बस्नेहरू पनि सामाजिक रूपमा पनि चुकिरहेका छौँ कि भन्ने अनुभूति हामीलाई भइरहेको छ। जसरी आज राज्यले चाहिँ महिलाहरूको समानुपातिक समावेशिता चाहिँ सबै क्षेत्रमा हुनुपर्छ भनेर चाहिँ लागू गर्नुपर्ने, तर चाहिँ हामीले चाहिँ यसरी सडकहरूमा आएर चाहिँ झकझगाउनु पर्ने अवस्था, चाहे राजनीतिक पार्टी भनौँ, चाहे नेपालमा रहेका सम्पूर्ण राज्य सत्ताका संयन्त्रहरूलाई हामीले चाहिँ झकझगाउन जरुरी छ। त्यही झकझगाउने प्रक्रियामा आज हामी चाहिँ कोशी प्रदेशभरिका हरेक जिल्लाहरूमा चाहिँ अन्तरपुस्ता महिलावादी मञ्च हामी पुगिरहेका छौँ र यसै सन्दर्भमा आज धरानमा यो कोणसभा चाहिँ सम्पन्न हुन गइरहेको छ। विशेष गरी आज हामीले देख्छौँ समस्याहरू, संविधानमा जति अधिकार छ त्योभन्दा बाहिर जान चाहिँ पाइँदैन है महिलाको हकमा भन्ने जस्तो देखिरहेको छ।
फेरि त्यसलाई पनि अलिकति तोडमोड गर्ने, मैले अस्ति नैको चाहिँ हाम्रो धरानमा भएको कोणसभामा पनि यो कुरा भनेको थिएँ, फेरि पनि म दोहोऱ्याउँछु किनकि एकदमै महत्त्वपूर्ण पनि छ, त्यो भएर पनि म दोहोऱ्याइरहेको छु। जसरी आज चाहिँ कस्तो भइरहेको छ भने राज्यको हरेक क्षेत्रमा चाहिँ महिला र पुरुष समान हुने, त्यसमा चाहिँ प्रमुख र उपप्रमुख चाहिँ तपाईँको राष्ट्रपति उपराष्ट्रपतिदेखि लिएर अनि पालिकाहरूको प्रमुख उपप्रमुख, सभामुख उपसभामुखहरूमा महिला र पुरुष प्रमुख र उपप्रमुख हुने जुन व्यवस्था छ, तर त्यसमा चाहिँ अहिले तोडमोड गरेर के गरिँदैछ, एउटा भाष्य स्थापित गरिँदैछ भने चाहिँ महिलाहरूलाई चाहिँ खालि उपमा अनि पुरुषलाई चाहिँ प्रमुख अनि महिलालाई चाहिँ उपमा चाहिँ दिने खालको जुन वातावरणहरू सिर्जना भइरहेको छ र त्यसमा पनि हामी सचेत हुन जरुरी छ। किमार्थ पनि संविधानले त्यो परिकल्पना गरेको छैन। महिला र पुरुष जो भए पनि प्रमुख र उपप्रमुख आफ्नो क्षमताको आधारमा, योग्यताको आधारमा हुन सक्ने प्रावधान छ, तर त्यसलाई गलत ढङ्गले चाहिँ प्रयोग गरिराखेको छ र यसमा पनि अब हामीले सजग बन्नुपर्ने अवस्था छ। र प्रत्यक्ष निर्वाचनमा चाहिँ महिलाहरूलाई जुन अधिकार सुनिश्चित गर्ने कुरामा पनि हामी चुकिरहेका छौँ, होइन? हामी हरेक राजनीतिक पार्टीदेखि लिएर तपाईँको सङ्घ संस्था पनि के त भन्दाखेरि महिलाहरूले चाहिँ सक्दैन कि, प्रमुखमा चाहिँ महिलाहरूले नसक्ने हो कि, प्रत्यक्ष निर्वाचनमा महिलाहरूले नजित्ने हो कि भनेर चाहिँ अलिकति हेयको दृष्टिकोणले हेरिँदैछ र त्यो खालको व्यवहार गरिँदैछ। र यस कुरामा पनि हामी राज्य संयन्त्र, राजनीतिक दल र चाहिँ राज्य अन्तर्गत रहेका विभिन्न निकायहरू सबैलाई आज हामी खबरदारी पनि गर्दैछौँ, किनकि महिलाहरूले पनि हरेक क्षेत्रमा अगाडि बढ्न सक्छ। पुरुषले जत्तिकै राज्य सत्ता सञ्चालन गर्न सकिन्छ, सङ्घ संस्थाहरूको प्रमुख बनेर सञ्चालन गर्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले महिलाहरूलाई चाहिँ नजरअन्दाज गरेर हेरिनु हुँदैन। विगतमा जस्तो चाहिँ महिलाहरू दोस्रो दर्जाको है, उसले अलिकति सक्दैन भनेर चाहिँ हेप्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिको अब हामीले अन्त्य गर्नुपर्छ भनेर चाहिँ आज हामी हरेक ठाउँहरूमा आफ्नो आवाजहरू बुलन्द गरिरहेका छौँ। आज हामी सङ्घ संस्थाको प्रतिनिधि सदस्यहरू सबै भेला भएका छौँ र हाम्रो माग के हो भने महिला र पुरुषलाई हेर्ने दृष्टिकोण चाहिँ समान होस्, बराबरी होस् र हरेक निकायमा चाहिँ नेतृत्वदायी भूमिका चाहिँ महिलालाई पनि दिनुपर्छ, समान खालको चाहिँ अवसरहरू सिर्जना गरिनुपर्छ भन्ने कुरा हो। र यो कोणसभा भएकोले गर्दा सबैजनालाई पालो पनि दिनुपर्ने हुन्छ। मैले यति नै कुरा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो चाहिँ नागरिक आवाज टेवा लगायतको जुन टिम यति टाढाबाट आउनुभएको छ, उहाँहरूलाई फेरि पनि म मुरी मुरी धन्यवाद दिँदै अन्त्यमा फेरि स्वागत सम्मान पनि गर्न चाहन्छु। नमस्ते, धन्यवाद।
धन्यवाद। अबको हाम्रो दोस्रो वक्ता हुनुहुन्छ गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपालका अध्यक्ष प्रेम कुमारी राईज्यूलाई पनि म 2 मिनटमा आफ्नो केही शब्दहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कला लिम्बूज्यूलाई। र आजको यस हाम्रो अन्तरपुस्ता महिलावादी मञ्चको हाम्रो यो के भन्छ अनुपमा यात्राको चाहिँ हामीले यहाँनिर धरान उपमहानगरपालिकाको गेट अगाडि हामीले गरिरहेको छौँ। र आजको यस कोणसभामा चाहिँ हाम्रो 77वटै जिल्लाको महिलाहरूको चाहिँ हाम्रो शक्तिशाली दुर्गा देवी माता भने पनि, हाम्रो लक्ष्मी देवी माता भने पनि हाम्रो रिता दिदी आउनुभएको छ। उहाँलाई धेरै धेरै स्वागत सम्मान गर्दै यसै गरी हाम्रो नागरिक आवाजबाट आउनुहुने दिदी अन्य सरहरू सबैजनालाई स्वागत सम्मान हाम्रो यस धरानको तर्फबाट र गृह श्रमिक संस्थाको तर्फबाट र आजको यहाँ सबैजना हामी उपस्थित छौँ। हाम्रो महिला सञ्जालको तर्फबाट पनि र हाम्रो विभिन्न यहाँ सङ्घ संस्थाबाट पाल्नु भएको छ। हामी धरानको टिमैबाट यहाँहरूलाई हार्दिक स्वागत सम्मान गर्दै र यस अनुपमा यात्रा गर्दै हामीले अहिले 4 वर्षको दौरानमा छौँ। यो चाहिँ यो हामीले यो किन हामीले यति दुःख गरिरहेका छौँ त, यो कसको लागि? यो त हामीले यसरी हामीले आफ्नै उसले त यसरी भेला हुने थिएन होला। तर हाम्रो टेवा संस्थापक हाम्रो रिता दिदी हुनुहुन्थेन भने यो भेला पनि हुन्थेन, यसको केही यो थाहा पनि हुन्थेन। यहाँको कारणले गर्दाखेरि हामी अलिकति अगाडि बढ्नुलाई हरेक कुरामा यो सोच्ने, हामी दुई पाइला अगाडि बढ्नु खोज्छौँ भने घर गएपछि 5 पाइला पछाडि सर्ने खालको हामी भइरहेका छौँ। किन त भन्दा हामीले किनभने रिता दिदीलाई हेर्दाखेरि आँट आउँछ, हौसला आउँछ, अलिकति मनोबल बढ्छ। फेरि घर गएपछि आफ्नो आफ्नो दुःखमा आफ्नो आफ्नो उसमा बस्दाखेरि त्यही त हो नि, पहिलेको अन्तरपुस्ता महिलावादीको उसमा थिचिए मिचिएकोले गर्दाखेरि पनि अलिकति त्यतापट्टि पनि केही उसमा अगाडि बढेर केही गर्छु भन्दाखेरि अलिकति डर पनि हुन्छ, हुँदैन कि कसैले पत्याउँदैन कि भन्ने खालको हाम्रो एउटा मानसिकता पनि भएको कारणले गर्दाखेरि यसपालि त हाम्रो रिता दिदी आफ्नो ठाउँमा जिल्लामा आएर, जिल्ला जिल्लामा आएर यत्रो हौसला दिइराख्नु भएको छ र पनि हामी पछि सरौँ भने हामी कहिले पनि अघि बढ्न सकिँदैन। र यसै गरी सबैजना दिदीबहिनीहरू, साथीहरू सबैलाई सङ्घ संस्थाबाट पाल्नुभएको विभिन्न आफ्नो आफ्नो पदमा रहनुभएको माननीयज्यूहरू, हाम्रो महिला सञ्जालको अध्यक्ष लगायत सबैजना अनि पत्रकारज्यूहरू सबैलाई यहाँ आजको यस कोणसभामा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र म 2 मिनट मात्रै भनेको खै कति धेरै मिनट भइसक्यो होला। धन्यवाद दिँदै म यति नै कुरा राखेँ। म धेरै बोल्नु पनि जान्दिनँ, काम चाहिँ फेरि बेसमारी गर्छु है, बुढेसकाल लागे पनि म काम गर्ने मान्छे, बोल्नु चाहिँ अलिक सक्दिनँ, त्यही भएर। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद प्रेम कुमारी दिदी। फेरि पनि कसैलाई केही आफ्नो तर्फबाट केही शब्द भन्नु मन लागेको छ भने हाम्रो दिदीबहिनीहरू अगाडि आउँदा हुन्छ। यहाँ मिडियाका दाजुभाइहरू पनि आउँदा हुन्छ। कसैलाई केही
मिडियाको तर्फबाट एकजना बोल्नु पर्ला होला, दुईटा मिस्त्रीलाई बोलाउनु पर्छ कि हो?
हाम्रा महिला सञ्जालका पूर्व अध्यक्षहरू सपना दिदी, शिला दिदी पनि देखिरहेको थियौँ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। दिदी, सपना दिदी, केही शब्द तपाईँको तर्फबाट।
धन्यवाद कार्यक्रम सञ्चालिका हाम्रो कला बहिनी, आज यस सभाका अध्यक्ष महोदय, प्रमुख अतिथि पनि हुनुहुन्थ्यो होला, म अलिक ढिलो आएँ, यहाँ देख्दैन भनेर। यसै गरी सम्पूर्ण महिला सङ्घ संस्थाबाट पाल्नुभएका हाम्रा प्यारा अग्रज दिदीहरू र मेरा बहिनीहरूमा म महिला सञ्जालको तर्फबाट धेरै धेरै सम्झना साथै माया टक्राउन चाहन्छु। यो अनुपम र्याली मैले बुझे अनुसारले धेरै वर्षदेखि धरानमा निरन्तर लागेर महिलाहरूलाई एउटा एक गुट बनाएर, एकजुट बनाएर 84मा महिला हुनुपर्छ पहिला भन्ने एउटा स्लोगनको साथ महिलाहरूलाई यो ठाउँ दिएर थोरै भए तापनि महिलाहरूलाई यो जागृत गराउनुपर्छ र 84को चुनावको लागि स्वतन्त्र होस् या पार्टी होस् या कुनै पार्टीले त टिकट दिने सम्भवै हुँदैन महिलालाई, जहाँ हार्छ त्यहाँ मात्रै दिने हो, जित्ने ठाउँमा त उपमेयरको कोटा पनि पुरुषले नै लगेको ठाउँहरू यदि धरानमै पनि छ। तर के गर्नु, पार्टीको निर्देशन, एक गुटबन्दी र गठबन्धन भएको कारणले त्यो कोटा पनि महिलाको हामीले गुमाएका छौँ। र यसपालि चाहिँ 84मा यिनै महिलाहरूले वडामा नगर प्रमुख, वडा अध्यक्ष, उपाध्यक्ष, उपप्रमुख जे पदमा भए पनि टिकट दिएसम्म महिलाहरूलाई नै दिनुहोस् र महिलाहरूले अगाडि देश चलाउँछ भन्ने हामी सबै धरानका महिलाहरूले एकीबद्ध गरेका छौँ। हाम्रो सञ्जालमा पनि मिटिङमा त्यही हामी कुरा उठाउँछौँ। अब यसपालि त
गाह्रो गाह्रै छ, सबैलाई थाहा भएकै कुरा हो, किन हावाहुरी अर्कै ठाउँ छ। र पनि स्वतन्त्रमा जो निष्पक्ष महिला उठ्छ हामी त्यसैलाई भोट हाल्ने भनेर हाम्रो प्रत्येक मिटिङमा, चाहे घरेलु होस्, चाहे कल्याणी केन्द्र होस्, चाहे महिला सञ्जाल होस्, चाहे जोसुकै सम्पूर्ण सङ्घ संस्थाहरूले चाहिँ 84मा महिला हुनुपर्छ पहिला भन्ने हाम्रो स्लोगनको साथमा हामीले यो कार्यक्रमबाट सम्पूर्ण पार्टीका दलहरूलाई हामीले महिलाहरूले चुनौती पनि दिएको छौँ। र महिलाहरू पनि अब स्वतन्त्र रूपमा पार्टीले दिन्छ ठिकै छ, दिँदैन भने स्वतन्त्र जो महिला उठ्छ हामीले त्यसैलाई भोट दिने निर्णय पनि गरेका छौँ। चाहे रिसाओस् चाहे खुसाओस्, म त एकदम निष्पक्ष बोल्ने मान्छे हो। कसैको चारा नखाएर पार्टीमा हिँडेको पनि छुइनँ, कसैले उल्टै आफूले सहयोग गरेर हिँडेका छौँ। जसुकैले जेसुकै भनोस्, यो मेरो मिडिया मार्फत मेरो वक्ता गए तापनि हामी महिलाहरू डराउनेवाला छैनौँ। अझै हामी महिला सञ्जाल त धरानमा सशक्त भएर निष्पक्ष निर्विरोध महिलाहरूको काम गरेर सबै धरान क्षेत्रमा चिनिने महिला भएका छौँ। र आदरणीय हाम्रा महिला सञ्जालका अध्यक्ष सावित्री वारमलाई पनि म के भन्न चाहन्छु भने निष्पक्ष हामीले महिलाहरू चाहिँ निकाल्नै पर्छ है 84मा भनेर यो कार्यक्रम पनि हामीले ल्याएका हौँ। हाम्रो सञ्जालकै भवनमा मिटिङ बसेर जे पर्ला पर्ला, यसपालि चाहिँ महिला दुई चारवटा वडा अध्यक्ष नभए पनि होइन, 33% भएपछि त 3-4 जना त पुग्छ नि। र मेयर उपमेयरको पनि दावेदार हुन्छु। कुनै पार्टीको दबाबमा हामी तल बस्ने छैनौँ र निष्पक्ष हामीले सक्षम महिला उठ्नुहुन्छ भने त्यसैलाई हामीले जिताउने पनि निर्णय गरेको छौँ। यति भन्दै यो कार्यक्रम काठमाडौँबाट ल्याइदिनु भएकोमा धरानमा धेरै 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 आयोजक टिमलाई धन्यवाद र मलाई पनि दुई शब्द राखिदिएको हुनाले महिला सञ्जालको तर्फबाट पनि धेरै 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 धन्यवाद दिँदै मेरो दुई चार शब्द यति गर्छु। धन्यवाद, नमस्कार।
आजको अर्को वक्ता हुनुहुन्छ हाम्रो अन्तरपुस्ता महिलावादीकै सदस्य, गृह श्रमिक महिला ढाका लगु दुमी समाजका उपाध्यक्ष विद्या देवान, आफ्नो केही शब्दहरू 2 मिनटमा।
धन्यवाद। धन्यवाद। सञ्चालक मित्रलाई आज यो हाम्रो धरानमा यो कार्यक्रम गरिरहँदा मलाई एकदमै धेरै खुसी लागिरहेछ। म हिजोसम्म झापामा थिएँ। हाम्रो जुन चाहिँ यो टेवाको संस्थापक अध्यक्ष आदरणीय हाम्रो गीता दिदी भनौँ आमा हाम्रो धरानमा पहिलोचोटि पाइला टेकिरहनु भएको छ। अनि हाम्रो नागरिक आवाजको सुशान्त दिदी लगायत सबै टिमहरू अनि फ्रिडम स्टुडियो जुन चाहिँ मलाई तालिम दिनुहुने सरलाई पनि यहाँ अगाडि देखिरहेको छु। र आजको आयोजक चाहिँ हाम्रो महिला सञ्जाल 45वटा संस्थाहरूलाई नेतृत्व गर्ने हाम्रो महिला सञ्जाल आयोजक टिम भएको छ। र जुन चाहिँ मैले यो रातो साडी लगाइरहेको छु, यो चाहिँ हाम्रो गृह श्रमिक ढाका लगे उद्यमी समाजको हो। र हाम्रो यो गृह श्रमिक महिलालाई चाहिँ टेवाले धेरै नै सहयोग गर्नुभएको छ। त्यो भएर यो टेवाको नाम हामीले लिउन भने हामीलाई एकदमै ठुलो अपराध पनि लाग्छ होला। आज रिता दिदी नहुनुहुन्थ्यो भने सायद यो कार्यक्रम आज हुने थिएन। दिदीले टेवालाई उत्पादन गर्नुभएको अर्थात् जन्म दिनुभएको 30औं वर्ष लागिसक्यो। दिदीको छुट्टै खाले एउटा सङ्घर्ष पनि छ। एकल महिला भएर आजसम्म होइन 40औं वर्ष बिताइसक्नु भएको छ। र टेवामा मैले धेरै पटक यसको तालिम पनि लिइरहेको छु। अनि हामीले अस्ति यो अनुपम यात्रा मतलब यसको चाहिँ महिला 84मा पहिला भन्ने महिलालाई चाहिँ अबको नेतृत्वमा अगाडि बढाउँ होइन, पुरुषले मात्रै सधैँ नेतृत्व गरिरहने अनि महिलालाई चाहिँ उपमा मात्रै दिने, यही कुराले चाहिँ महिलालाई चाहिँ राष्ट्र भेला एउटा गर्ने भनेर चाहिँ नवलपुरमा भएको थियो। नेपालैभरिको महिला दिदीबहिनीलाई त्यहाँनिर उपस्थित गरेर हामीले 3 दिने कार्यक्रम गऱ्यौँ होइन। त्यहाँ चाहिँ एकदमै धेरै महिला मात्र नभएर तेस्रो लिङ्गी महिला, समावेशी महिला, अपाङ्गता महिला, धेरै महिला दिदीबहिनी त्यहाँ उपस्थित दिनुभएको थियो र दाजुभाइहरू पनि उपस्थित भएको छ। जस्तो हरि सरहरू आउनुभएको थियो होइन। अनि त्यहाँ चाहिँ एकदमै राम्रो अबको 84मा चाहिँ महिला मिसन
महिलाले नै हो भन्ने कारणले चाहिँ हामीले त्यहाँनिर एउटा भेला भएको थियो। अनि हामी यो हाम्रो गृह समितिबाट पनि हामी 4 जना गएका थियौँ। मतलब 1 नम्बर प्रदेशबाट त हामी 40 जना नै थियौँ। अनि यस्तो खाले कार्यक्रम महिलाहरूले घरमै बसेर मात्रै हुँदैन होइन, महिलाले पनि मैले पनि नेतृत्व गर्नुपर्छ, मेरो पनि जिम्मेवारी हो। मलाई कहिले पनि दिँदैन, मैले जबसम्म मागिनँ भने मलाई कहिले पनि मलाई भोक लागेको छ, तर मलाई भोक लागेको अरूले अनुभूति गर्दैन नि, मलाई थाहा हुन्छ नि त होइन तिर्खा लागेको। त्यही भएर हामीले माग्न सक्नुपर्छ, लड्न सक्नुपर्छ। म महिला हो, मैले केही गर्न सक्दिनँ, मैले यो समाजमा आएर बोल्नु हुँदैन, मैले बोलेँ भने महिलाले नै औँला उठाउँछ भन्ने कुरा धेरै हुन्छ। तर महिलाको लागि महिला चाहिँ त्यसको उयो हुनु हुँदैन होइन, महिलाले सपोर्ट गर्नु चाहे एउटा जातिवाद जानु भएन, पार्टीगत जानु भएन होइन, एउटा सिर्फ महिला। अबको 84मा अब स्थानीय चुनाव हुँदैछ, महिलाले पनि प्रत्येक वडामा नेतृत्व गर्नुपर्छ। किनकि हुन त पार्टीमा त्यो अघि हाम्रो दिदीले सञ्जालको दिदीले भने जस्तै गुटबन्दी त चल्छ, तर यो तरिकाले महिला कहिले पनि अगाडि बढ्न सक्दैन क्या। आवाज त उठाउनै पर्छ, चाहे लडेर होस् चाहे कसरी होस्। मैले पनि भोलि गएर यो महिलाहरूको आवाज कसले उठाउने त? मैले नसुन्ने, मैले नसुन्ने भनेपछि त महिलाको लागि बोलिदिने को हुने त? पुरुषले त पक्कै गर्दैन। आजसम्म त राजनीतिमा दिने भनेको नि उपमा मात्रै हो महिलालाई, कहिले पनि प्रत्यक्षमा कुनै पनि 20वटा वार्डमा आजसम्म दिएको छैन। अनि त्यो भएकोले गर्दा महिलाले चाहिँ अबको 84मा चाहिँ म पनि वडा अध्यक्ष बन्छु, नगरको मेयर बन्छु भन्ने चाहिँ हुनुपर्छ। र स्थानीय अब जस्तै प्रदेशमा माननीयसम्म हुने महिला चाहिँ हुनुपर्छ भन्ने मैले देखेको छु। यदि भने महिलामा मैले एकजना मात्रै माननीय महिला देखिरहेको छु होइन। त्यही भएर हामी महिला पनि म पछि सरेँ भने मलाई अगाडि तानेर कसले पनि ल्याउँदैन। त्यो अधिकार पाउनको लागि, त्यो ठाउँमा पुग्नको लागि मैले पहल गर्नुपर्छ। त्यही भएर आज एउटा दिदीबहिनीहरू अबको 84मा हामी कुनै संस्थासँग भए पनि राम्रो महिलालाई चाहिँ हामीले सहयोग गर्नुपर्छ र अबको नेतृत्व चाहिँ अगाडि बढाउनै पर्छ भन्ने मलाई लागिरहेछ होइन। र धेरै खुसी चाहिँ लागेको म हिजो राति भए पनि झापाको घामले डराएर यति सर्ट गरेर पनि दिदी आउने कुरा अस्तिको जुम मिटिङ सुने है, त्यहाँदेखि त ला त्यो दिन गाडी बन्द भयो नि के भने हिजोसम्म त म त आइपुग्नु पर्ने। अनि दिदा दिदी आउने कुराले त म यति धेरै खुसी भएँ। अनि त्यही भएर पहिलोचोटि दिदा दिदी यहाँ आउनुभएको छ। हाम्रो भवनसम्म दिदा दिदीले त्यत्रो अनुदान दिनुभएको हेर्न एकछिन भए पनि दिदा दिदीलाई चाहिँ लानुपर्छ, त्यो टाइम चाहिँ निकालिदिनुपर्छ दिदी हाम्रो भवनको होइन। कसरी हामीले गरिरहेको छौँ त, तपाईँहरूले अनुदान दिएको हामीले खेरो लगाइरहेको छौँ कि हामीले के गरेको छौँ हाम्रो भवन होइन, हामीले बुनेको त्यहाँको ढाकाको आइटमहरू यो पनि देखाउनले मैले दिदीलाई अनुरोध गरेँ। जसरी भए पनि आजको टाइम चाहिँ दिदीले अलिकति धेरै निकालिदिनुपर्छ भन्दै मैले अरू महिला दिदीबहिनीहरूलाई पनि समय दिँदै थोरै समय लिएँ। धन्यवाद।
धन्यवाद विद्या देवानज्यूलाई। यसो उहाँले एकदमै सही कुरा गरेर गइसक्नु भएको छ। हो, अहिले हामीलाई यो सिस्टमै त्यस्तो छ क्या नेपालको। अब महिला भनेर एउटा पुरुष प्रधान देश भनेर महिलालाई होच्याएको होच्याकै गर्भमै छोरी फाल्नेहरू पनि छन् धेरै होइन। छोरीको जनसङ्ख्या झन् लिमिटेड पारेको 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 झन् बढेको बढेको हामी। त्यही भएर अब चाहिँ महिला चाहिँ अगाडि बढ्नै पर्छ। यति भन्दै अर्को वक्ता म मेरो सहयात्री साथी पत्रकार महिलाबाट ममता चामलिङलाई पनि आफ्नो केही शब्दहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। हेलो, धन्यवाद। मेरो प्यारो साथी कला लिम्बूज्यू, उहाँ चाहिँ महिला सञ्जाल धरानका सचिव पनि, सहसचिव पनि हुनुहुन्छ र यता गृह समितिको सचिव पनि हुनुहुन्छ। गोख्रो हल्लाउने हातहरूले देश हाँक्न सक्छ भन्न चाहन्छु म चाहिँ आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिलावादी हाम्रा अग्रज दिदीबहिनीहरू, त्यसै गरी हाम्रा टेवा धापाखेलबाट आउनुभएका हाम्रा आदरणीय म्याम भन्छु, उहाँले चाहिँ दिदी भन्नुहुन्छ, हाम्रा रिता दिदी हजुर। त्यसै गरी हाम्रा गृह श्रमिक महिला ढाको लघु उद्यमी समाजका हाम्रा आदरणीय दिदी अध्यक्ष प्रेम कुमारी दिदीज्यू, त्यसै गरी हाम्रा महिला सञ्जाल 46वटा महिला सञ्जालका संयोजक अर्थात् नेतृत्व गरिराख्नुभएका हाम्रा अध्यक्षज्यू हाम्रा सावित्री युवाज्यू, त्यसै गरी महिला सञ्जालका पूर्व अध्यक्ष आदरणीय दिदी सपना राईज्यू, त्यसै गरी यहाँ
उपस्थित हुनुभएका, हुन त सम्बोधन नगर्नु भन्नुहुन्छ, हाम्रा माननीय हाम्रा उमिता बराइलीज्यू, त्यसै गरी यहाँ महिला सदस्यहरू आउनुभएको छ, सबैजनालाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु महिला दिदीबहिनीहरू सबैजनालाई। त्यसै गरी हाम्रा पत्रकार दाजुभाइ, त्यसै गरी दिदीबहिनीहरू आउनुभएको छ, सबैजनालाई नमस्कार भन्न। टेवा थापाखेलले नेतृत्व गर्दै आउनुभएको महिलाहरूलाई अगाडि बढाउनका लागि यहाँ जुन आयोजना गरिएको छ र यहाँ साथ दिन आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र म चाहिँ के भन्न चाहन्छु भने अवसरलाई चाहिँ हजुरले कसैले पनि चाहिँ यो अवसर नचुकाउनु होला भन्न चाहन्छु र सही सदुपयोग पनि गर्नुहोला भन्न चाहन्छु। अहिलेसम्म म भन्न चाहन्छु, यतिका वर्षसम्म, 30औं वर्षसम्म यो राजनैतिक दलहरूले महिलाहरूलाई एउटा दासको रूपमा मात्रै हेरेको छ, उपमा मात्रै हेरेको छ। तर म के भन्न चाहन्छु भने महिलाहरूले घर सम्हाल्नुहुन्छ, घर सम्हालेर बचेको समय समाजसेवामा लाग्नु भएको छ। उहाँहरूले विभिन्न तालिमहरू आयोजना गर्नुभएर आफै घरमा उत्पादनमूलक काममा पनि उहाँहरूले होइन रोजीरोटीको लागि पनि उत्तिकै भूमिका खेल्नु भएको छ घर चलाउनका लागि। तर राजनैतिक दलहरूले चाहिँ उपमा मात्रै राख्नुभएको छ। अझ गठबन्धनको नाममा महिलाहरूलाई उपमामा पनि त्यो पद पनि खोसेर पुरुष नै आउनुहुन्छ नि त। त्यो एकदम लज्जास्पद कुरा हो। राजनैतिक दलका व्यक्तित्वहरूलाई पनि भन्न चाहन्छु, हजुरहरूले महिलाहरूलाई अगाडि बढाउनु होला, अनि मात्र यो देश सुन्दर, शान्त, सुसभ्य बन्नेछ भन्न चाहन्छु। आज प्रत्यक्ष रूपमा हेर्नु पर्दाखेरि यो जेनजी आन्दोलन त्यतिकै भएको होइन नि त। जेनजी आन्दोलन यो प्रसङ्ग बस अन्त्य मोड्यो भनेदेखि क्षमा पनि चाहन्छु। आज नेपाल आमा रोएकी छिन् नि त। अझ पनि यो नेपाल आमाले अझ पनि यो नेपालमा नेपाल बनाउने जुन नेतृत्व गर्ने, देश हाँक्ने नेतृत्वकर्ता प्राप्त गर्नुभएको छैन नि त। तसर्थ महिलाहरू अगाडि आउनुपर्छ। हरेक तह तब्कामा स्थानीय होस्, प्रदेश होस्, सङ्घमा होस्, महिला आउनुपर्छ भन्ने टेवाको जुन यो चाहना छ, यो चाहिँ पुरा गर्नुपर्छ। महिलाहरूले आफूमा भएको सिपहरूलाई अगाडि ल्याउनु पर्यो, ताकि राजनैतिक दलहरूले चाहिँ बोल्नु नसक्ने महिलाहरूलाई मात्रै अगाडि ल्याउनुहुन्छ क्या। अर्थात् अघि हाम्रा यहाँ अग्रजले भन्नुभयो नि, हार्ने ठाउँमा मात्रै, आफूले हार्छु भन्ने ठाउँमा मात्रै महिलालाई पठाउनु भएको हुन्छ क्या। त्यस्तो चाहिँ नहोस्। म चाहिँ अब मिडियाकर्मी पत्रकार पनि हो होइन, पत्रकारको नाताले म के भन्न चाहन्छु भने हामीले रिपोर्टिङ गर्ने क्रममा पनि गइरहेको हुन्छौँ नि त। महिलाहरूलाई उहाँलाई हजुरहरूको धारणा राखिदिनु न, होइन म नबोल्ने भन्नुहुन्छ क्या, उहाँहरू ब्याक सर्नुहुन्छ क्या। त्यो होइन त, तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको छ, तर समग्र महिलाहरूको नेतृत्व गर्दै जानुभएको छ भने देश हाँक्नुको लागि पनि हजुरहरू पुग्नु भएको छ। तर तपाईँहरूले त्यो पद पाएपछि तपाईँहरूले किन त्यो पदको घात गर्दै हुनुहुन्छ? त्यस्तो होइन। आगामी दिनमा राजनीतिक दलहरूलाई पनि यो सुझाव दिन चाहन्छु, तपाईँहरूले महिला नेत्रीहरूलाई पनि अगाडि बढाउनु होला। एक सय एक हुनुहुन्छ, हरेक पार्टीमा हामीले हेरिरहेको छौँ, एक सय एक महिला हुनुहुन्छ, महिलाहरूलाई अगाडि बढाउनु। तपाईँहरूले जहिले पनि त्यही पुरुषहरूलाई मात्रै ल्याउनुहुन्छ, तर महिला त्यही भएको हुनाले यो देश अगाडि बढ्न सकेको छैन। यो जेनजी आन्दोलन भयो, मैले भन्छु म, एउटा घर बनाउनका लागि महिलाले एकदमै राम्रो सुसभ्य भएर लागि पर्नु भएको छ होइन। महिलाको भूमिका उत्तिकै छ, घरको बालबच्चा सम्हालेर घर सम्हालेर। तसर्थ एउटा देश चलाउनको लागि महिला भयो भनेदेखि यो देश एकदमै राम्रो हुनेछ, मुहार फेरिनेछ पनि भन्न चाहन्छु। र राजनैतिक दलको व्यक्तित्वले यदि राम्रो महिलालाई यदि महिलाहरू उठाउनु भएन भने स्वतन्त्र महिलाहरू पनि उठ्नु होला, त्यो सुझाव पनि दिन चाहन्छौँ। हामी पत्रकार हो, हामी पनि फोर्स गर्छौँ क्या, तपाईँहरूले आउनुहोस् न अगाडि, हामी साथमा साथ छौँ। हाम्रो आदरणीय हाम्रो रिता दिदी हुनुहुन्छ, उहाँले यत्रो वर्षसम्म महिलाहरूको लागि भनेर त्यत्रो थापाखेलमा टेवा नामक एउटा संस्था स्थापना गर्नुभएको छ, तालिमहरू दिनुभएको छ। र अर्को कुरा महिलाहरू पनि आउनु हुँदाखेरि नेतृत्वमा आउनुको लागि राजनैतिक फाँटमा आएर चाहिँ यसरी जुन पद ग्रहण गर्नु आउनु हुँदाखेरि चाहिँ हजुरहरूले चाहिँ आफ्नो भूमिका के हो भनेर पनि आउनुहोला, ताकि राजनैतिक दलको मात्रै म नेतृत्व गर्दै आएको हो, त्यही भएर हामी राजनैतिक दलको मात्रै भन्ने होइन कि तपाईँहरू यदि स्थानीय सङ्घ प्रदेशमा आइसक्नु भएपछि, विजय भएर आइसक्नु भएपछि त तपाईँहरू राजनैतिक दलको होइन नि त, तपाईँ त देश र जनताको लागि हो नि त। त्यही भएर देश र जनताको लागि तपाईँहरूले काम गर्ने हो क्या, तेरो र मेरो होइन, यो होइन।
तपाईँहरू देशको अभिभावक भएर काम गर्नुपर्छ। पहिले त्यही स्थिति देखा परिरहेछ, स्थानीयमा पनि त्यही छ, प्रदेशमा पनि होइन, सङ्घमा पनि त्यस्तै भइरहेको छ। त्यस्तो होइन नि त, तेरो र मेरो होइन। जुन ठाउँमा हजुरहरूले विजय भएर जानुभएको छ, तपाईँहरूले राजनीति गर्ने होइन, यो देश चलाउनुको लागि तपाईँहरू त कुन ठाउँमा गएर अल्मलिनु भएको छ क्या? त्यस्तो होइन नि त। जनताले विश्वास दिलाएर जुन जनमत दिएर हजुरलाई विजय गराएर पठाउनु भएको छ, तर तेरो र मेरो, यो पार्टी र त्यो पार्टी त्यस्तो होइन। जनता एकदमै, जनतालाई भ्रममा नपार्नुहोस्, अब सबै चिनिसक्नुपर्छ। त्यही भएर सबै महिलाहरू जाग्नुपर्छ भनेर पनि सुझाव दिन चाहन्छु। र अर्को कुरा, युवा पुस्ताहरू एकदमै फ्रस्ट्रेसनमा आइसकेको छ। तसर्थ यो फ्रस्ट्रेसनमा आएको युवाहरूलाई पनि होइन, समग्रमा यो देश माने काम गर्नुपर्छ, युवाहरू पनि देश हाँक्नुपर्छ भनेर पनि महिलाहरूले नै नेतृत्व तहमा ल्याउन सक्नुहुन्छ। पुरुषहरूले त अहिले युवाहरूलाई फ्रस्ट्रेसन बनाएर सकिसक्यो। त्यही भएर जेनजी आन्दोलन भएर राज्यको संरचनाहरू ध्वस्त बनाएर गइसक्यो। यस्तो नहोस् आगामी दिनमा, यो कल्पनै नगरौँ र नहोस् पनि भन्न चाहन्छु। र समग्रमा आज जुन यहाँ मेरो दुई चार शब्द भन्दा पनि धेरै भइसक्यो होइन, यो राख्ने अवसर पत्रकार महिला भए पनि मैले बोल्नुपर्छ भन्ने लाग्यो, किनभने हामीले क्या पत्रकारको वार्ता लिने क्रममा उहाँहरू पछि पर्नुहुन्छ, मान्नै हुन्न नि त, त्यो भएको हुनाले। र यति भन्दै र हजुर सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो रिता दिदीलाई म यहाँ स्वागत पनि गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद साथीलाई। यसै गरी आफ्ना शब्दहरू राखिदिनेकै क्रममा अब अर्को वक्ता हुनुहुन्छ महिला सञ्जाल धरानकी सचिव इन्द्रकला राईज्यूलाई पनि सञ्जालको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट, यो अनुपम अभियानको तर्फबाट पनि केही राखिदिनु होला भन्दै म अनुरोध गर्न चाहे।
धन्यवाद कलाजी। यो आज महिलावादी संस्था आइजेएफएफ, महिला सञ्जाल धरान र गृह श्रमिक महिला लघु ढाका उद्यमी समूहको संयुक्त आयोजनामा यो एउटा कोणसभा आयोजना भइरहेको छ। यसमा विशेष गरेर काठमाडौँबाट आउनुहुने टेवाका संस्थापक आदरणीय दिदी रिता दिदी लगायत सम्पूर्ण टेवाका टिमलाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। महिला सञ्जालको बारेमा अघि धेरै कुरा आइसक्यो, टेवाको बारेमा पनि धेरै कुरा आइसकेको छ। विशेष गरेर यो अभियान महिलाहरू अब मात्र प्रतिनिधित्व पुर्याउनको लागि मात्र होइन, अर्थपूर्ण सहभागिताको लागि अबको हाम्रो आन्दोलन छ। र यो अर्थपूर्ण सहभागिता संविधानले व्यवस्था गरेका महिलाका मुद्दाहरू, महिलाको सहभागिताका कुराहरू, महिलाको प्रतिनिधित्वको कुराहरूलाई वास्तवमै अर्थपूर्ण रूपमा अब हामीले हाम्रो व्यवहारमा अबका दिनमा लागू गर्न सक्छौँ कि सक्दैनौँ र यसलाई लागू गर्न हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने अभियानको नै क्रम हो जस्तो लाग्छ मलाई। त्यसैले दुईटा निर्वाचनहरू हामीले स्थानीय तहका निर्वाचनहरू सम्पन्न गरिसकेका छौँ नयाँ संविधान बने मार्फत। र यो नयाँ संविधान बनिसके पछाडि महिलाको संविधानमा नै समानुपातिक सहभागिताको व्यवस्था पनि छ, तर त्यही संविधानमा नै यसलाई काटेर 33%मा सीमित गरेको अवस्था पनि छ। त्यसो भएको हुनाले महिलाको अर्थपूर्ण सहभागिता यो मानेमा छ कि हामीले संविधानको भावनाको उचित हामीले चाहिँ यसलाई लागू गर्न सक्ने वातावरण तयार गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले महिलाहरूलाई अघि एउटा साथीले भन्दै हुनुहुन्थ्यो, म त्यहीलाई दोहोऱ्याउन चाहन्छु। घर चलाउने महिलाले देश चलाउन सक्छ, संसार हाँक्न सक्छ भने जस्तै महिलाहरूको त्यो क्षमतालाई हामीले राज्य निर्माणको लागि, राज्य बनाउने कुरामा अब हामी लागू गर्नुपर्छ भन्दै र यो हामीले आफ्नो प्रतिनिधित्वको कुरा उठाइरहँदाखेरि, आन्दोलनको कुरा उठाइरहँदाखेरि, हामीले त्यहाँ पुग्दै गर्दाखेरि, नीति निर्माण पुग्दै गर्दाखेरि हामी पनि त्यो ठाउँमा हामी सक्षम छौँ छैन अथवा हामीले चाहिँ आफूलाई चाहिँ त्यहाँ पुग्न सक्ने खालको सक्षम बनाउन पर्छ भन्ने कुरामा अझ हामी जोड दिन चाहन्छौँ। र ताकि त्यो पदले, त्यो चाहिँ ठाउँले चाहिँ हामीलाई खोजिरहेको छ र त्यसलाई चाहिँ त्यसको आवश्यकतालाई हामीले पूर्ति गर्न सकौँ। हाम्रो क्षमताले, हाम्रो दक्षताले चाहिँ, हाम्रो चेतनाले भ्याएसम्म त्यो चाहिँ पदको चाहिँ त्यो हामीले नीति निर्माणमा पुग्न सक्ने ठाउँमा हामीले चाहिँ पुग्न सक्ने हामीलाई क्षमतावान बनाऊँ भन्ने कुरा पनि म राख्न चाहन्छु। त्यसैले प्रतिनिधित्वलाई प्रतिनिधित्व मात्र होइन, त्यसलाई चाहिँ अर्थपूर्ण रूपमा हामीले साँच्चै नै महिलाको सहभागिता अहिले उप उप उपमा मात्र होइन, प्रमुख पदमा पनि महिलालाई पुर्याउन सक्ने हाम्रो वातावरण साथसाथै हामीले त्यो क्षमता पनि हामीले आफ्नो विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यही कुरा म सम्पूर्ण चाहिँ आम दिदीबहिनीहरू सम्पूर्ण चाहिँ मा म यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु, मेरो भनाइ पनि राख्न चाहन्छु। त्यसैले धेरै कुरा नगरिकन अब आउने निर्वाचनमा साँच्चै नै महिलाहरूलाई प्रमुख पदहरूमा अथवा चाहिँ नीति निर्माणको प्रमुख तहमा पुर्याउनको लागि हामी सबैजना आफ्नो ठाउँमा विभिन्न राजनीतिक दलमा छौँ भने दलबाट, विभिन्न सामाजिक संस्थाहरू छ भने सबै सामाजिक संस्थाहरूले चाहिँ महिलालाई एउटा प्रमुख चाहिँ जिम्मेवारीको रूपमा उहाँलाई अवसर दिएर उहाँलाई चाहिँ हातमा हात साथमा साथ दिएर अगाडि बढाउनको लागि म सम्पूर्ण जनसमुदायलाई पनि आह्वान गर्न चाहन्छु। र हामी महिला दिदीबहिनीहरू पनि जो यो महिला आन्दोलनमा लागेका छौँ, महिलालाई अगाडि बढाउन लागेका छौँ, अब नयाँ आउने पुस्तालाई हामी जुन बाटो देखाउन लागिरहेका छौँ, हामी आफै पनि आफ्नो चाहिँ क्षमतालाई चाहिँ अगाडि बढाएर उजागर गरेर चाहिँ हामी अगाडि बढ्नौँ र बढ्न सकौँ। त्यो सबै चाहिँ बढ्ने प्रेरणा हामीलाई प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। हो, पक्कै पनि राजनीतिक दलमा अझै पनि महिलाहरूको आवाज सशक्त रूपमा अगाडि आएको छैन। र घोषणापत्र कसले बनाउँछ चुनावमा? पुरुषले। त्यहाँ त पुरुषले देखेको कुराहरू मात्र त घोषणापत्रमा समावेश हुन्छ नि, महिलाले देखेको कुरा त त्यसमा अटाउँदैन। त्यही भएको कारणले हामीलाई 33% होइन 50% नै चाहिन्छ। यति भन्दै म अर्को वक्तालाई म बोलाउन चाहन्छु। र वक्तालाई बोलाउनुभन्दा अगाडि मैले यहाँ जनप्रतिनिधि, महिला जनप्रतिनिधिहरू देखिरहेको छु, उहाँहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु। लक्ष्मी रपाल, उहाँ वडा नम्बर 17 का जनप्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
पानी पर्यो, यो हुँदैन।
धरान उपमहानगरपालिकाका सामाजिक शाखाका भुवन म्याम आउनुभएको छ, भुवन कुमारी राई, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र यति भन्दा अर्को वक्ता हुनुहुन्छ महिला सिप विकास केन्द्र इटहरीबाट राधिका कार्की, उहाँलाई पनि आफ्नो भनाइहरू 2 मिनटमा राखिदिनु हुन अनुरोध गर्दछु।
सम्पूर्णलाई धन्यवाद। म राधिका कार्की थापा, उद्यमी। अब हाम्रो आन्दोलन एकदमै जारी छ। आजको यस महिलावादी मञ्चको कोणसभामा म पनि सरिक हुन पाउँदा म असाध्यै खुसी छु। म यस संस्थाको सदस्य र हामीलाई यो ठाउँमा यसरी बोल्न भित्रभित्र लागेका अप्ठ्यारालाई बाहिर निकाल्नको लागि हाम्रो महिलाहरूको आवाज बुलन्द बनाइदिने आदरणीय रिता दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो हुनुपर्छ भन्छु, जो आफू अगाडि नआइकन अरूलाई अगाडि बढ, आफू पछाडिबाट अरूलाई अगाडि बढ भनेर तिमीसँग यति क्षमता छ, तिम्रो क्षमता यहाँ ठिक हुन्छ, यहाँ जाऊ भन्न भनेर भन्ने जो कोही मान्छे हुँदैन, त्यो हुन्छ भगवान हुन्छ। हेर्नुहोस्, त्यो भगवान स्वरूप आदरणीय दिदीलाई म नमन गर्न चाहन्छु। उहाँका मैले थुप्रै कथा लेख, थुप्रै कथा पढिसकेको छु। आदरणीय रेणु दिदीलाई म धेरै धेरै धन्यवाद सुनसरीमा सम्मान गर्न चाहन्छु। र मैले चाहिँ भन्नुपर्दा एउटा यो 84मा महिला हुनुपर्छ पहिला भन्ने कुराहरू पनि हामीसँग छँदैछ। त्यस कारणले गर्दा हामीले चाहिँ यो पुरुषले हामीलाई कहिले पनि अगाडि बढ्न दिएको छैन, घरदेखि नै दिएको छैन। र हामीभित्र भएका क्षमतालाई चाहिँ हामीले सकारात्मक पक्षबाट हामी अगाडि बढ्न सक्यौँ भने उसले हामीलाई, पुरुषले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने म मान्यता राख्दछु। र यो स्थानीय चुनाव, प्रदेशको चुनावमा हामी पक्कै पनि प्रमुखको पदमा हामी जान तयारी हुन्छौँ। जुनसुकै दलबाट भए पनि दलको प्रतिनिधित्व गर्नका लागि केही नगरिकन म एकैचोटि मलाई यो पद दे भन्दा कुनै पनि दलले दिँदैन। त्यस कारणले आफूले पनि यो समाजमा त्यतिको ठाउँमा म पुग्छु है भन्नका लागि आजैदेखि, हिजैदेखि, अस्तिदेखि नै तपाईँले सामाजिक सत्कर्म कार्य गर्दै पनि अगाडि बढ्नुपर्छ। समाजले तपाईँलाई, जनताले चुन्यो भने पार्टीले नदिए पनि तपाईँ स्वतन्त्र उठ्नुभयो भने पनि तपाईँले जित्नुहुन्छ। तर तपाईँ आफूभित्रको त्यो धनुलाई चाहिँ बलियो बनाउनु पर्छ। उनीहरूले ढाल्न सक्छन्, उनीहरूले विभिन्न किसिमका प्रहार कुराहरू तपाईँलाई चाहिँ यो पछाडि जाओस् भनेर धेरै कुराहरू तपाईँलाई नराम्रो कुराहरू सुनाउँछन्। साँच्चै हो कि म पछाडि नै पर्नुपर्छ कि भन्ने जस्तो लाग्छ। तर तपाईँहरू त्यो कुरा नसम्झिकन म देवी हो, शक्ति हो, सरस्वती हो, म दुर्गा हो, मलाई आजसम्म मैले कुनै पनि नराम्रो काम गरेकी छुइनँ, सत्कर्म गरेकी छु र म यो ठाउँमा सफलता हुन्छु भनेर अगाडि बढ्नुभयो भने असफलता पनि सफलता हो, सफलता भएपछि त सफलता भइहालिन्छ। एउटा अगाडि बढ्छ, अर्को अगाडि बढ्छ।
एउटाले दियो भने अर्कोले पनि दिन्छ, त्यसले त दिएन म त किन दिनु भन्ने हुन्छ। त्यस कारणले गर्दा स्थानीय वडा, नगर र प्रदेशमा हामी सबैजना 101 अब्बल भएर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। र हामीले आफूलाई पनि कसरी समाजमा प्रस्तुत गर्ने, आफ्नो क्षमतालाई कसरी त्यहाँ पस्किने भन्ने कुरामा तपाईहरुसँग हातमा मोबाइल छ, विश्व बोकेर बस्नु भइरहेछ। अरू कुराहरू सुन्ने, अरू कुराहरू हेर्ने भन्दा पनि तपाईले जुन ठाउँमा तपाई जान प्रयास गर्नुभएको छ तपाई त्यसमा चिन्तन हुनुपर्छ, मनन गर्नुपर्छ, त्यसलाई अध्ययन गर्नुपर्छ अनि हरेक सामाजिक सञ्जालमा तपाईका भावनाहरू प्रस्तुत गर्नुपर्छ, जसले गर्दा तपाईलाई स्थानीय चुनावमा सहयोग हुन्छ। र आफूले गरेका कार्य अरूले बोल्ने बनाउनका लागि तपाईले धेरै मेहनत गर्नुपर्छ। त्यति सजिलै जनताको मन जित्न सकिँदैन भन्दै यो कोणसभामा सम्पूर्ण उपस्थित साथीभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले पनि धेरै मेहनत दुःख गरेर भर्खर राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश समितिको भारी मतले सदस्यमा प्रतिस्पर्धामा सदस्यमा निर्वाचित भएर आएकी छु। मलाई गौरव लाग्छ। त्यही पदमा निर्वाचित हुँदा मलाई धेरै मान्छेले, त्योभन्दा अगाडि म आफ्नै किसिमको सामाजिक सञ्जाल थियो, म आफ्नै किसिमको कुरा गरेर बसिरहन्थेँ, तर म निर्वाचित भएर आएपछि मलाई यति धेरै साथीहरूले मलाई भेट्न आउँछु, धन्यवाद, राष्ट्रिय लेभलका कर्मचारी लगायत थुप्रै थुप्रै साथीहरूले मलाई, नसोचेको मान्छेहरूले मलाई फोन गर्दा म यति खुसी भएँ कि साँच्चै नै पद त चाहिने रहेछ, पद त साँच्चै नै चाहिने रहेछ। त्यस कारणले गर्दा ममा जे थियो त्योभन्दा धेरै उहाँहरूलाई मैले भन्न सकेँ, या जानेर भने या मलाई शक्ति आयो। त्यस कारणले गर्दा पदका लागि कसैले पनि दिँदो रहेन रहेछ। प्रतिस्पर्धी दुई रातसम्म राति राति त्यो टिममा भोट मागेर सबैभन्दा बढी मत ल्याएर मैले जित्न सफल भएँ। त्यस कारणले गर्दा अभ्यास गर्नुपर्छ, हामी के गर्नुपर्छ, कुन साइडबाट मैले सहयोग गर्नुपर्छ। मेरो घर इटहरी हो, म यो प्रदेशभरिका धेरै दिदीबहिनीहरूसँग नजिक छु। निशुल्क तालिम सिकाएर अहिले स्वरोजगार बनाउने अभियान छ। हामीलाई टेवाले पनि थुप्रो सहयोग गरेको छ र टेवा नेपालको एकपल्ट तपाईँले साइट हेर्नुभयो भने तपाईँहरूको संस्थामा नगए पनि तपाईँले धेरै कुराहरू परिवर्तन गर्न सक्नुहुन्छ भन्दै म एउटा यो महिलावादी गीत छ, यो गीत त यहाँ गाउनै पर्छ जस्तो लाग्यो। म अलिकति कलाकार पनि, एउटा गीत पनि आफूले रेकर्ड गरिरहेछु। त्यो गीत भन्दा म यहीँनिर हाम्रो महिलावादीसँग र अहिले सन्दर्भमा मिलेको हुनाले गर्दा सबैजनाले ताली बजाइदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। देश विकासमा नारी हुनु छ पहिला, प्रधानमन्त्री हजुर बनाउनु छ महिला। देश विकासमा नारी हुनु छ पहिला, प्रधानमन्त्री हजुर बनाउनु छ महिला। नारीले नै अब देश चलाउनु पर्छ, नारीले नै अब देश चलाउनु पर्छ, कुरीति र कुसंस्कार ढलाउनु पर्छ, कुरीति र कुसंस्कार ढलाउनु पर्छ। देश विकासमा नारी हुनु छ पहिला, प्रधानमन्त्री हजुर बन्नु छ है महिला। पुरुषको पछि पछि कति हिँड्ने महिला, पुरुषको पछि पछि कति हिँड्ने महिला, 84को चुनावमा हुनुपर्छ पहिला, 84को चुनावमा हुनुपर्छ पहिला। देश विकासमा नारी हुनु छ पहिला, प्रधानमन्त्री हजुर बनाउनु छ महिला, प्रधानमन्त्री हजुर बनाउनु छ महिला। यति कुरा नारीले नै बुझ्नुपर्छ हेर, यति कुरा नारीले नै बुझ्नुपर्छ हेर, प्रधानमन्त्री मन्त्री अनि बन्नुपर्छ मेयर, प्रधानमन्त्री मन्त्री अनि बन्नुपर्छ मेयर। देश विकासमा नारी हुनु छ पहिला, प्रधानमन्त्री हजुर बनाउनु छ महिला। हो कि नै हो? हस् त, धन्यवाद।
धन्यवाद।
हजुर, पक्कै पनि अबको 84मा हुनुपर्छ महिला पहिला, प्रधानमन्त्रीदेखि लिएर मन्त्री, सांसद अनि मेयर, अध्यक्ष, वार्ड अध्यक्षसम्म हुनुपर्छ हामी महिला। यति भन्दै अर्को वक्ता म निम्त्याउन चाहन्छु र अर्को वक्ता हुनुहुन्छ नेपाल दशनामी समाजका जिल्ला उपाध्यक्ष धनकुमारी गिरी। उहाँलाई पनि आफ्नो केही शब्दहरू 2 मिनटमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा सञ्चालिकाज्यूलाई, महिला सञ्जालका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा मलाई पनि बोलाएर दुई शब्द राख्न दिनुभएकोमा र हाम्रा प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो महिला सञ्जालमा पहिलोचोटि नै होला मैले बोलेको, होइन? यसरी महिला सञ्जालको एउटा कार्यक्रममा आज यसो हेर्दा महिला त हामी धेरै धेरै थियौँ मलाई त धरानमा त, तर साह्रै थोरै देखेँ मैले है साथीहरू। अब हो, हामीलाई महिलाहरूलाई चाहिँ हामी आफै अगाडि बढ्नुपर्छ कि पुरुषहरूले जाऊ नजाऊ तिमी नहिँड भन्नु त भएको छैन, होइन? कसैलाई पनि आफ्नो श्रीमती ठुलो ठाउँमा पुग्दाखेरि श्रीमानहरू त रिसाउनुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ, होइन? जहाँसम्म अब त्यो चाहिँ आफूले समय निकालेर हामी अगाडि बढ्नुपर्छ। तब हामी हेर्नुहोस् त, एउटा सदस्य बस न ल भन्दाखेरि होइन म त भ्याउँदिनँ भन्छु, होइन? हामी आफै अगाडि चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ, होइन? हजुरलाई कस्तो लाग्छ? आफू चाहिँ अब घरमा बसेर एउटा सदस्यमा बस्न भन्दाखेरि नै म भ्याउँदिनँ, म त जान्दिनँ भनेपछि त कहाँ अब हामी अगाडि बढ्छौँ र कहिले हामी हुन्छौँ र अगाडि? त्यो चाहिँ हामी नै आँट गर्नुपर्छ। अघि मभन्दा अगाडिको वक्ताहरूले भनिसक्नुभयो, आफू आँट गर्नुपर्छ। म पनि त्यहाँसम्म पुग्छु, म पनि मेयर हुन्छु, म पनि मन्त्री खान सक्छु भन्ने हामी महिलाले आँट गरेर साहस गरेर गर्दा महिलाले गरेको चाहिँ राम्रो हुन्छ होला लाग्छ मलाई। अहिलेसम्म अब हाम्रो नेपालमा चाहिँ, बाहिर त हुनुहुन्छ होला, नेपालमा प्रधानमन्त्री भएर महिलाले देखाउनु एकदम राम्रो, सक्षम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। पुरुष जस्तो अब हुन त सम्पूर्ण पुरुषहरूलाई होइन, पुरुषहरू जस्तो त्यो यता हात थापेर यसरी लोभमा फसिने चाहिँ महिला हुँदैन जस्तो लाग्छ। जहाँसम्म इमान्दारी चाहिँ महिलै हुन्छ। अलिकति इमान्दारी घरको घरै चलाउँदा पनि एउटा महिला छैन भने घर बिग्रिन्छ नि। घरमा महिला छैनन् भने त्यो पुरुषले मात्रै त घर राम्रै हुँदैन, कोही पार पाउन आउँदैन, कोही होइन, कसैले मान्दैन, त्यस्तै हो। र पुरुषहरू पनि त्यस्तो होइन, त्यस्तो भन्नु खोजेको होइन, होइन? तर हामी महिला अगाडि चाहिँ बढ्नुपर्छ, हामी आफै आँट गर्नुपर्छ। आफैले म जान्छु, म सक्छु, म बस्छु, मैले पनि गर्नुपर्छ भनेर आफूले आँट गर्यो भने कसैले पनि नगर्न हुँदैन भन्न चाहिँ भन्दैनन् जस्तो लाग्छ मलाई जहाँसम्म, होइन? र यसमा मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा महिला सञ्जाल सम्पूर्ण सशक्तिकरण सम्पूर्ण साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
धन्यवाद दिदीलाई। वक्ताहरूले चाहिँ अलिकति समयलाई ध्यान दिनुपर्ने होला, ध्यान दिनु पर्यो कृपया, किनभने समय एकदमै थोरै भएको कारणले हामी यो पछि अन्तर्क्रिया कार्यक्रम हाम्रो हलमा हुनेछ, त्यहाँ पनि आफ्नो कुराहरू राख्न पाउनुहुनेछ। यति भन्दै अर्को वक्ता म नाइसा लुइटे, जिल्ला संयोजक मितिनी नेपाल सुनसरीबाट, उहाँलाई पनि म यहाँनिर निम्त्याउँछु।
हुन्छ, यहाँ उपस्थित सबैजनालाई नमस्कार अनि धन्यवाद दिदीलाई यहाँ आएर बोल्ने मौका दिनुभएकोमा। म चाहिँ यहाँ चाहिँ अनुपम अभियानमा चाहिँ म पहिलोचोटि नै सहभागी हुने मौका पाएँ मैले। यहाँ हाम्रो रिता म्याम अनि सुसन म्याम, हरि सरलाई धन्यवाद। अब उहाँहरूकै छत्र छायामा रहेर काम गर्दै गरेको एक वर्ष भयो र पनि यस्तो अभियानमा चाहिँ उपस्थित हुने मौका पाएको थिइनँ मैले। यही हो पहिलो। अब त्यही खासै त मलाई यो अभियानको बारे त्यो उपस्थित नभएर पनि सहभागी नभएर केही थाहा छैन। त्यही पनि अब यहाँ दिदीहरू अब धेरै हुँदो रहेछ, यहीँ धरानमै सुनसरी जिल्लामै र काम गर्ने क्रममा पनि दिदीहरूसँग भेट हुन सकेको थिएन। यस अनुपम अभियानले गर्दा चाहिँ अब भेट हुन पायो। अब बिस्तारै उहाँहरूसँग काम गर्दै जाँदा धेरै कुरा सिकिन्छ होला। अनि अब यता हरि सरहरूसँग पनि अब काम गर्दै रहेछ, यस अभियानको बारे धेरै कुरा मौका पाउँछु भन्ने कुराहरू यति राख्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद माइसाजीलाई। यसै गरी अन्तरपुस्ता महिलावादी मञ्चको सञ्चालन समिति सदस्य काठमाडौँबाट आइपुग्नुभएका हाम्रा छिरिङ लम्बु दिदी, उहाँलाई पनि आफ्नो केही शब्दहरू राखिदिनु हुन र अनुपम अभियानको बारेमा प्रश्न पारिदिनु हुन म अनुरोध गर्दछु।
Thank you धन्यवाद। मिठो मिठो स्वरबाट मेरो अब स्वर। आदरणीय यो महिला सञ्जालका अध्यक्षज्यू, श्रमिक महिलाका अध्यक्ष र सम्पूर्ण परिवार सबैलाई गरे समय जाला। अनि मलाई के भन्न मन लाग्यो भने एउटा उसको याद आयो कि मरेर जाने सब शहीदहरू बाँचेर हेरेर यहाँ बाँच्न कति गाह्रो छ भनेर तपाईँहरूलाई कसले भनेर थाहा छ? कवि शिरोमणि हो कि क्या हो होइन? त्यस्तै अब नेपालमा उथल पुथल सबै तलमाथि भए पनि अब नागरिक अब सेवा गर्दै आइजिएफएफमा नडगमगाइकन रिता दिदी यताउता आउनु भएको छ। त्यसको पछि पछि चाहिँ हामी डाक्टर सुजन हरि धामीज्यू, हाम्रो चाहिँ के अरे के भन्छ अजित बस्यालजी, श्याम कणेलजीमा चाहिँ यो जानु आउनु पाउँदा चाहिँ मलाई एकदम गौरव लागेको छ र धरानवासीहरूलाई यो मौका दिनुभएकोमा धन्यवाद। मलाई विशेष के गर्नु भन्नु मन लागेको छ भने अब हाम्रो मानिसहरू धेरै राजनीतिकीकरण भएर चाहिँ अलिक त्यो जुट्न हुने त्यो खुल्लापन गएको छैन कि, जस्तो नेतृत्व हस्तान्तरण गर्ने उसमा चाहिँ रिता दिदीले जसरी हस्तान्तरण गरेर जानुभयो त्यस्तै हामीले पनि सिकेर अरू साथीहरूलाई हस्तान्तरण गर्दै गयौँ। त्यस्तै अब पक्रेको पक्रेकै के भयो यो माइक होइन, अनि त्यो त छँदैछ, तर अब चाहिँ सबै कुरा छोडेर अब यो महिलाहरू चाहिँ धेरै पछाडि परेको छ कि अब वडाहरूमा 1% पनि महिला, 33% भनेको छ, तर 1% पनि महिलाहरू चाहिँ वडामा नेतृत्व तहमा रहन्छ। सबै उपयोगमा कति उपमा खाने, अब महिलाहरूले त सबै सम्हालेकै छ, यत्रो घर सम्हाल्ने मान्छेले देश सम्हाल्नु सक्छ भन्ने प्रुफ पनि भएको छ। त्यस कारणले चाहिँ अब यो एकदम सुशासन प्रेममय चाहिँ संस्कार अगाडि बढाउनको लागि चाहिँ महिलाहरूलाई एकचोटि चाहिँ आउन दिनुपर्छ। मितिनी नेपालको बहिनीले पनि भनेर जानुभयो। अनि त्यस कारणले चाहिँ अब आउने चुनावमा अगाडि जे भयो पहिलाभन्दा अझै राम्रो भएको छ, तर यतिले मात्रै पुग्दैन चाहिँ हामीले चाहिँ अब त्यो राजनीतिको झन्डा पक्रेर बस्नु हुँदैन। र अब महिलाहरूलाई चाहिँ एकदम लागि पर्नुपर्छ। हामी चाहिँ स्वयंसेवीको भएर अब यो रिता दिदीको भिजनलाई चाहिँ पछि पछि अब चाहिँ हामी जानै पर्छ। मर्नुभन्दा अगाडि चाहिँ कमसेकम अलिक आत्मसन्तोष भएर जाउँ न। यो के भन्छ अब यो राजनीतिको झन्डा चाहिँ ओढ्नै हुँदैन। हामी चाहिँ महिलालाई अगाडि ल्याउनको लागि हामीले एकदम खुला दिल स्वच्छ भएर सफा भएर अब कति बस्ने हो अर्को खालि अर्कोले म्यानिपुलेट गरेछ, अर्को पार्टीले गरेछ, घरमै नेतृत्वले म्यानिपुलेट गरेछ, यसरी हुँदैन। त्यस कारणले एकदम तपाईँहरू चाहिँ हाम्रो एउटा सञ्जाल पनि भइहाल्यो, हाम्रो एउटा सम्पर्क पनि भइहाल्यो। त्यस कारणले अब यसको चाहिँ पोख्ने ठाउँ पनि भएको हुनाले तपाईँहरूको पछाडि थुप्रै भयो। अब हाम्रो आइजिएफएमा चाहिँ झन्डै 4000 पुग्नु आँट्यो सदस्यज्यूहरू। अब हामी त एउटासँग मात्रै दिएर हामीले देशैभरिको उसँग बाँधेको छौँ। एकअर्काको मायामा एकअर्काको साथमा हामी अगाडि बढ्नुपर्छ। यो राजनीति झन्डा चाहिँ ओढेर होइन, अब महिलाहरूलाई चाहिँ अगाडि ल्याउनु भनेर यो स्थानीय चुनावमा चाहिँ जति सक्दो खालि उपमा होइन नेतृत्वमा महिलाहरू आउनुहोस् र आउनलाई साथ दिनुहोस् र सहयोग गर्नुहोस्। अब रिता दिदीले जस्तै अब अगाडि हामी त पोलिटिक्समा उठ्ने होइन, तर पनि अब महिलाहरूलाई एक फेर बल दिनुपर्छ भनेर उहाँको साथ हामी पनि भोलिन्टियर रूपमा गइरहेछौँ। तपाईँहरूले पनि एकदम यसलाई चाहिँ पैसाको रूपमा नहेरेर, प्रोजेक्टको रूपमा नहेरेर, किनभने प्रोजेक्टले बिगारेछ, यहाँ त विकासले नै हाम्रो विनाश गरिसकेको छ। त्यस कारणले हामी चाहिँ अब एकदम हामी मकै भटमास खाँदै स्वयंसेवी हुँदै, तर त्यसको स्वाद र स्वाद चाहिँ फेरि आत्मसन्तोष चाहिँ यति धेरै हुन्छ कि टन्नै डलर दिनमा डलर खाएको मान्छेको भन्दा त्यो ठुलो आत्मसन्तोष हुन्छ। त्यस कारणले यसपालिको बल महिलाहरूलाई दिउँ, यही भन्दै म सानो यही मन्तव्य छोटो राखेँ। अनि प्रेम कुमारजीलाई धन्यवाद। व्यवस्थापन गर्नु।
धन्यवाद छिरिङ दिदीलाई। अब अर्को वक्ता कार्यपालिका सदस्य सिर्जना नेपालजीलाई पनि म केही आफ्ना कुराहरू राखिदिनु हुन छोटकरीमा 2 मिनटमा। सिर्जना दिदी, उहाँ तपाईँलाई पनि यहाँनिर 2 मिनट आफ्नो शब्दहरू राखिदिनु हुन अनुरोध गरेँ।
धन्यवाद। कार्यक्रममा अलिक ढिलो आएकोमा क्षमा याचना माग्दछु। विशेष मैले अगाडिको कुरा नबुझे पनि यहाँ मैले मान्नुपर्ने सम्पूर्ण मान्यजनहरू, प्रमुख अतिथि त हामीमाझ बिदा भइसक्नुभयो कि आउनु भएको बाँकी, आउनु भएको छैन, त्यो थाहा भएन मलाई, म ढिलो भएँ। महिलाको नेतृत्व र समावेशी भन्ने कुराले आएको छ। यसमा काम गर्ने सिलसिला पनि अनुभव हुन्छ, किनभने हामी महिला दोहोरो भूमिकामा छौँ, जिम्मेवारी प्लस बाहिरका संरचना। पुरुषहरूलाई भित्रको जिम्मेवारी अलिकति तपाईँ सँगालिदिनु है भनेर निस्किएर हिँड्ने हाम्रो हिजोको परम्परा थाती छ। तर हामी महिलालाई चाहिँ म निस्केर हिँड्ने बेलामा मैले के के सकेर हिँड्नुपर्ने, बेलुका नै तयारी गरेर त्यसलाई बिहान फेरि छिटै उठेर त्यसको समाधान गरेर हिँड्नुपर्ने अवस्था छ। किन देवीको 8वटा हात हुन्छ भनेर कहिलेकाहीँ पिक्चरमा हेर्ने गर्दछु, त्यो जिम्मेवारी रहेछ, त्यही भएर 8वटा हात राखिएको रहेछ। त्यहाँ शङ्ख, चक्र, खड्गदेखि लिएर ती 8वटा हातका जिम्मेवारी सङ्घर्ष, समझदारी, शान्ति, सहानुभूति यस्ता कुराहरूले चाहिँ जोडिएका हातहरू रहेछन्। ती हातलाई हामीले सँगाल्दै बाहिर नेतृत्वमा निस्किनु पर्दछ। तर नेतृत्वमा निस्केको महिलालाई पनि हेर्ने नजरको नेतृत्व अर्को फरक छ, त्यसलाई सम्मान तरिकाले हेर्नुपर्दछ। किनभने यी धरान नगरपालिकाको कार्यपालिका सदस्य हुँदाखेरि मैले जुन जिम्मेवारी निर्वाह गरिराख्दाखेरि हुने सामाजिक सञ्जालमा हिंसा, दोषपूर्ण रूपमा हेरिने दृष्टिकोण र महिलाले गरेका विचारहरू चाहिँ सही होइन है भन्ने खालका दृष्टिकोणहरू आउनु पनि महिलालाई नेतृत्व गर्न गाह्रो देखिन्छ। त्यसलाई पन्साएर अहिले नयाँ पुस्तामा के गर्नुपर्दछ भनेदेखि हामीले हिंसा होइन, सम्मान र समावेशी हुनुपर्दछ, जनसङ्ख्याको आधारमा नेतृत्व हुनुपर्दछ, जसको जति जनसङ्ख्या छ त्यसको आधारमा नेतृत्व हुनुपर्दछ र त्यसले मात्रै सम्मान पाउनेछ भन्ने हाम्रो विचारमा लागेको छ। तथापि पनि नेपाल सरकारमा भर्खर 33% भन्दै रटिएको अवस्था छ, तर हामी चाहिँ भन्छौँ 33% होइन, जनसङ्ख्या जति छ त्यति पर्सेन्ट हामीलाई चाहियो हाम्रो नेतृत्व, अनि मात्रै पुस्ता हस्तान्तरण हुन्छ र समावेशी समानता हुन्छ। नभएदेखि जनसङ्ख्याको आधारमा नेतृत्व दिएन भने संविधानमा कोरिएका कुरा पनि कार्यान्वयन हुन सक्दैन र हामीले उठाएको आवाजहरू पनि कार्यान्वयन हुन सक्दैन जस्तो मलाई लाग्दछ। यसको लागि चाहिँ हामीले यस्ता कार्यक्रमहरू निरन्तर गर्नुपर्दछ र झकझकाइराख्नुपर्दछ।
समावेशी समानतामूलक समाजको कुरा गरेका छौँ होइन, हामी त्यही नै गरिरहेको छौँ। धेरै वक्ताहरूले भनिसक्नुभयो महिलाको प्रतिनिधित्व किन किन चाहियो भन्ने खालको कुरा गरिसक्नुभयो। फेरि हामीले गर्ने तरिकाहरू पनि कस्तो अहिंसात्मक ढङ्गले हामीले गर्दैछौँ, त्यहाँ अघि हरिजीले पढेर पनि बुझाउनु भयो। खालि मलाई एउटा अघि इटहरीको एकजना बहिनीले कुरा गर्दै जाँदा मेरो मनमा हो त नि भनेर जस्तो लागेको कुरा मात्रै म गर्छु। प्रतिनिधित्वको कुराहरू त हजुरहरूले धेरै गरिसक्नुभयो, मैले गर्नु पर्दैन। के भन्नुभयो भने नेपालमा राजनीतिक परिवर्तन सुरु भएको 1990देखि होइन, 1996देखि 2010सम्म माओवादी आन्दोलन चलेको। म नागरिक आवाजलाई पनि प्रतिनिधित्व गर्छु, अन्तरपुस्ता महिलावादी मञ्चलाई पनि प्रतिनिधित्व गर्छु। उहाँले कस्तो राम्रो कुरा गर्नुभयो कि अघि राजनीतिक परिवर्तन हुँदै जाँदाखेरि चाहिँ हाम्रो राजनीतिज्ञहरूले चाहिँ कसरी नेपाललाई लगे होइन, त्यसले गर्दा आज जेनजी आन्दोलन पनि भयो। अब दुई तिहाईको सरकार चाहिँ आशा गरौँ राम्रै होला भनेर पनि हामीले भन्नु पर्यो होइन, मौका त दिनु पर्यो होइन सुशासन गर्ने। तर यस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो कि उहाँले स्थापना गरेर चाहिँ रिता दिदीले भन्नुहुन्छ महिलावादीहरूको आफ्नै राजनीति हुन्छ। टेवा मार्फत चाहिँ हजुरहरूलाई आफ्नै राजनीति पो सिकाइरहनु भएको रहेछ। मलाई धेरै एकदम विश्लेषण भयो यसले गर्दाखेरि। हामी सशक्त भयौँ, स्वाभिमानी भयौँ, होइन, हाम्रो आफ्नो नै राजनीति पो गर्न सिकाइरहनु भएको रहेछ। उता अर्को राजनीति चलिरहेको थियो, आज टेवाको होइन धेरै आडमा आएर हजुरहरूले खोलिसक्नुभयो, टेवाले गर्दा के भयो भन्ने खालको कुराहरू गर्नुभयो र त्यो राजनीतिबाट पनि कुनै संरचनाहरूमा पनि हामी चाहिँ जानुपर्छ, अब चाहिँ जाने बेला भयो भनेर भन्नुभयो। पद बिना केही हुँदैन भनेर हजुरहरूले भन्नुभयो, तर दिदी उदाहरण पनि हुनुहुन्छ, पदविहीन पनि धेरै कुरा पनि हुँदो रहेछ। तर दिदीको सपना भनेको सबै रिता दिदी पनि हुन सक्दैन, होइन। दिदीको सपना भनेको महिलाहरू, त्यो सीमान्तकरणमा परेका वर्गहरूले चाहिँ त्यो संरचनाहरूमा चाहिँ आफ्नो उपस्थिति दाबी गरेर खोजेको समाज चाहिँ यति नै हो। यसैको लागि नै अन्तरपुस्ता महिलावादी मञ्चले हामी अगाडि बढिरहेको छौँ। हजुरहरू जानु होला, एकदमै शुभकामना पनि व्यक्त गर्दछु। हस्, धन्यवाद।
त्यसै गरी हामी यो कोणसभा कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। मानव अधिकार र त्यसमा पनि महिला अधिकार र यौनिक अल्पसंख्यकको लागि आवाजको बिगुल फुक्ने सशक्त पात्र तथा मानव अधिकार र शान्तिका लागि टेवा अनि नागरिक आवाज नामक अभियानकी अभियन्ता।
धेरै धन्यवाद बहिनी। सुनिया छ नि, ठुलो ठुलो कुरा पनि नगरौँ, पत्रकारज्यूहरूले लेख्न योग्य कुरा पनि नहोला। सबै बोल्ने कुराहरू चाहिँ यस्तो मिठोसँग साथीहरूले प्रस्तुत गर्नुभयो। सहयात्री साथीहरू भन्छु म, हुन त धेरै चाहिँ मेरो नातिनी र मेरो छोरी केही होला, किनभनेदेखि 75 वर्षको यात्रामा हिँड्दा। र म यहाँहरूलाई के अनुरोध गर्छु भने, हेर्नुहोस् त कति यो घाममा बसेर यसरी गर्न हाम्रो बानी बिग्रियो कि। घाम त एकदमै राम्रो कुरा हो हाम्रो स्वास्थ्यको लागि हगि, र हामी कम घाममा बढ्छौँ। मिटिङ भनेपछि एयर कन्डिसन हल चाहिन्छ भन्ठाल्छौँ र के खान पिउनु पर्छ भन्ठाल्छौँ। आवश्यक छैन कि। र हामी आफ्नै छाता बोक्न सक्छौँ, आफू नै पानी बोक्न सक्छौँ। यो अङ्ग्रेजीमा कट the crap भन्छन् नि, त्यही हो। नचाहिँदो अनावश्यक कुराहरूमा चाहिँ फोकस ठुलो, चाहिँदो कुरामा चाहिँ फोकस कम। अब हेर्नुहोस् त, यो पोडियम हो, यो पोडियम मैले नै बनाएको हो कि, मैले बनाएन, तर कन्सेप्चुअलाइज गरेँ। यो पोर्टेबल छ, यो जहाँ पनि ओसार्न सकिन्छ, फोल्डिङ छ। अब हजुरहरूले यो लिएर यो महानगरपालिकाको 20वटा वडाहरूमा गएर हजुरहरूले आफ्नो वकालत चुनावको बेलामा होइन, अहिलेदेखि गर्नुहुन्छ भन्ने मैले पुरा विश्वास लिएको छु, किनभने महानगरपालिका नै साथ दिनुहुन्छ हामीसँग, होइन? र हामीले के मागेका छौँ, ठाउँ हामी त्यसै पुग्दैनौँ नि, पहुँच चाहियो हामीलाई। हाम्रो पहुँच शिक्षामा, हाम्रो पहुँच चाहिने यसरी काम गर्न, जुट्न, अल्छी नगरी, होइन, हामी सुन्दर भएर प्रस्तुत, आफ्नो त्यसको महत्त्व छ। अब मलाई थाहा छ यहाँ प्रेम कुमारीजी र उहाँको टिम, होइन, तपाईँहरू पनि जो चाहिँ अब भनौँ टेवासँग जुटिसक्नु भएको छ, कतिजना साथीहरू टेवाको भवनमा आउनु भएको छ, एकचोटि हात उठाइदिनुहोस् त ठाउँमा। अघि सो जे होस्, हामीहरू यहाँबाट हामीले देखेका छौँ त, त्यत्रो 30 वर्ष लामो यात्रामा मेरो टेवा जस्तो स्पेस क्रिएट गर्दो रहेछ, तर एकै दिनमा भए होइन नि। आज तपाईँहरू सबैको लागि त्यो आँगन एउटा सिक्ने ठाउँ हुन्छ, एकै दिनमा हुँदैन। अब हाम्रो डाक्टर सुजन रिजालले चाहिँ नि 25 वर्षदेखि आफ्नो संस्था अगाडि लानु भएको छ, होइन? त्यो थलो भएपछि न अनि हामीलाई ठाउँ पुग्छ।
सो मलाई लाग्छ अहिले मात्र अन्तिममा के भनौँ भने भन्ने कुरा सबैलाई हजुरहरूलाई गएको चुनावमा जुन चाहिँ नि एउटा थप्पड खाए महिलाहरूले, उपको राजनीतिमा छारिए, सबैलाई चेत खुलिएछ। तर चेत खुलेर मात्रै भएन, तयारी चाहियो, त्योसँग मुकाबला गर्न सक्ने हाम्रो क्षमता चाहियो, होइन? त्यतापट्टि हामी लाग्छौँ, लागिरहन्छौँ निरन्तर। र यो पिँढीभन्दा अझ आउने पिँढीले त अरू कुरा सहँदा पनि सहँदैन। सो मैले पनि बाफ्रे मर्ने बेलामा म खुट्टा तानेर 84को चुनावमा केही हेर्न पाएर मरे भनेदेखि म खुसी हुन्छु, किनभने अरू मैले केही पनि खोजेको छैन, मेरो चाहिँ यात्रै यही हो, होइन? के हो जन्माथ्यो 30 वर्ष, आज यो भयो। नागरिक आवाज जन्माथ्यो, देशभरिका कतिले त्यसको चाहिँ फाइदा, त्यो पनि कस्तो भने कुनै दलगत राजनीतिबाट अलग हुँदो रहेछ नि त, कसैको पुच्छर लाग्नु पर्दैन। हामी आफैमा अवसर भयौँ भने हामी जे पनि गर्न सक्छौँ, तर हाम्रो पनि दृढ सङ्कल्प हुनु पर्यो, हाम्रो लक्ष्यलाई हामीले बुझ्नु पर्यो। अब सबै चिज गरेर अनि रमाइलो महिलाको जे भूमिका महिलालाई दिएको हो त्यो भूमिका निभाउँदै हामी अरू सबै चिज गर्न केही कुरा त घटाउनु पर्छ। त्यति नै पार्टी गर्न नसकौँला, त्यति नै सबैलाई खुवाउन नसकौँला, केही त काट्नु पर्यो नि जीवनमा। त्यो नकाटी त हामीले पनि काम गरेनौँ होला। त्यसै भएर अन्तिममा हजुरहरूलाई के भन्छु भने हामी यो 6 दिनमा 8वटा जिल्ला जाँदैछौँ र हरेक जिल्लामा कोणसभा गरिरहेछौँ। मलाई चाहिँ के भन्न मन लाग्यो भने अब जान त मन थियो, प्रेम कुमारीजीहरूको संस्था ढाका भुमिया हेर्न होइन मन थियो, तर यहाँ यी घाँटीमा यो मायाको पोको लिएर जान्छु र म यही चाहिँ राख्छु। र हजुरहरू सबैलाई यो बाटो हिँडिरहनु भए आगन्तुकहरू पनि आएर कुरा सुनेर सहभागी हुने यो नयाँ चिज हामीले एउटा छोड्यौँ कि न हल चाहिन्छ, न खाजा चाहिन्छ, न एयर कन्डिसन चाहिन्छ। एउटा सार्वजनिक थलोमा हामी खुल्ला किसिमले आफ्नो कुरा राख्न सक्छौँ, किनभने हाम्रो कुरा एकदम यसरी मात्रै बोल्नु छ होइन। अनि यति राम्रो काममा हामी हिँडेका छौँ, हामीलाई सहयोग नगर्ने केही छैन। त्यसै भएर आज हामी सिङ्गो टोली लामु शेर्पा, डाक्टर सुसन रिजाल अनि हरि धामी, हाम्रो अजित फ्रिडम स्टुडियोबाट र हाम्रो श्याम हुनुहुन्छ जसले हामीलाई चाहिँ पुरा सुविधाजनक किसिमले घुमाइरहनु भएको छ। सबैलाई नमन गर्दै हजुरहरू सबैको तर्फबाट हामी क्षमा माग्छौँ र हामी धनकुटामा गएर फेरि कोणसभा गरेर आज विश्राम गरेर फेरि भोलि हामी जान्छौँ। त्यसै भएर यहाँ बढी बस्न जान भन्दा पनि प्रेम कुमारीको चाहिँ कोसिस गरौँला म पनि कि बरु संस्थामाथि तला थप्न एकदम इम्पोर्टेन्ट छ भनेर बुझेँ है। अघि छोटकरीमा मेरो चाहिँ सकभर प्रयास हुन्छ होइन, धेरै नभए पनि होपफुली 10 लाखसम्म चाहिँ जुटाइदिन सक्छु। म कोसिस गर्छु हाम्रै दातालाई भनेर होइन, किनभने अहिलेसम्म धेरैजनाको हामीले सहयोग गरिसक्यौँ, त्यो पनि कोसिस गरौँला। तर त्यो माया छोडेर तपाईँहरूलाई एउटा नमुना छोडेर यो 75 वर्षको बुढी किन यसरी बौलाइरह? मेरो श्रीमान बितेपछि म 6-7 वर्ष दात्री संस्थामा काम गरेँ, आफ्नो व्यक्तिगत कुरा। त्यहाँ काम गर्दा म झुटको हिस्सा भएँ भन्ने मलाई फिल भयो। मैले लाखौँ रुपियाँको तलब खाएर कसरी विकास हुन्छ, मैले चाहिँ बुझिनँ। अनि टेवा सुरु गरेँ।
अनि त्यसपछि दरबार जानुभयो नागरिक। सो त्यो चिया र एउटा गोल मलाई चाहिँ मात्र यो 84को चुनावमा चाहिँ हाम्रो दिदी बहिनीहरू चाहिँ बढीभन्दा बढी ठाउँ ओगटौँ। र अहिले यहाँहरूले बोलेको कुरा सुन्दा मेरो गदगद भएर गएको छ छाती। अब चाहिँ कुलो चाहिँ फर्किएछ, म ढुक्क भएर गएको छु। अब यहाँ गर्ने काम हजुरहरूले हो, रिता आएर गर्ने हो। यो काम चाहिँ हजुरहरूलाई सुम्पिएर यो नासो देशको भोलि आउने छोरीहरूको लागि हामी यो नासो एउटा बोकेर हिँडौँ, होइन? अनि सबैको चाहिँ टेवा जस्तै स्थान होस्। अनि हजुरहरूले अझ नागरिक आवास पद्मालय देख्नु भएको छैन, होइन होला कतिले। अनि त्यस्तै स्थान होस्, अनि सबै सकिन्छ। अनि यो निस्वार्थ समाजसेवा भने निस्वार्थ गर्ने कुरा हो, होइन? दिने हो, अरूलाई गर्ने हो। सो यति भनेर धेरैलाई धेरैलाई सहयोग गर्न सकौँ। धन्यवाद भन्दै, आभार व्यक्त गर्दै, मायाको चिनो लिँदै, होइन, हामी सबै बिदा हुन्छौँ। धन्यवाद।